निवेदन गर्दछु। काठमाडौँ स्वागत गर्छ, अभिवादन गर्छ। काठमाडौँ स्वागत गर्छ, अभिवादन गर्छ। लाखौँ लाख बधाईका फुलमाला छर्छ, लाखौँ लाख बधाईका फुलमाला छर्छ। परिवर्तन उत्सव बनोस्, परिवर्तन उत्सव बनोस्, सबको चाहना छ। लाखौँ लाख बधाई छ, शुभकामना छ, शुभकामना छ। आजको यस काठमाडौँ महानगरपालिकामा निर्वाचित हुनुभएका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष एवं वडा सदस्यज्यूहरूको प्रमाणपत्र वितरण तथा शपथ ग्रहण गर्ने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय विशिष्ट महानुभावहरूमा सर्वप्रथम म कार्यक्रम सञ्चालक काठमाडौँ महानगरपालिकाको निर्देशक बसन्त आचार्य हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको औपचारिक प्रारम्भ मुख्य निर्वाचन अधिकृत राजु कुमार खतेौडाज्यूको आसन ग्रहणबाट हुनेछ। म राजु कुमार खतेौडाज्यूलाई आसन ग्रहणको निम्ति सादर निवेदन गर्दछु। आसन ग्रहणको लागि म काठमाडौँ महानगरपालिकामा नवनिर्वाचित प्रमुख बालेन्द्र शाहज्यूलाई सविनय निवेदन गर्न चाहन्छु। आसन ग्रहणको क्रममा नवनिर्वाचित उपप्रमुख सुनिता डङ्गोलज्यूलाई म आसन ग्रहणको निम्ति सादर निवेदन गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलज्यूलाई म आसन ग्रहणको निम्ति सादर निवेदन गर्दछु। प्रमुख जिल्ला अधिकारी काठमाडौँका गोविन्द प्रसाद रिजालज्यूलाई पनि म आसन ग्रहणको निम्ति सादर निवेदन गर्दछु। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहका धर्मपत्नी सबिना काफ्लेज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको निम्ति प्रहरी वरिष्ठ उपरीक्षक जिल्ला प्रहरी परिषद काठमाडौँका सुदीप गिरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा सशस्त्र प्रहरी उपरीक्षक सशस्त्र प्रहरी बल नम्बर 18 गण किर्तिपुर काठमाडौँका ज्ञान प्रसाद भुर्तेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस महत्त्वपूर्ण कार्यक्रममा आज प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 32 सम्म वडा अध्यक्षमा निर्वाचित हुनुभएका वडा अध्यक्षज्यू, वडा सदस्यमा निर्वाचित हुनुभएका वडा सदस्यज्यूहरू, विभिन्न निकाय तथा कार्यालयबाट यस कार्यक्रमलाई भव्यतापूर्वक सफल बनाउन उपस्थित हुनुभएका विभिन्न प्राध्यापकज्यूहरू, डाक्टर, विभिन्न प्राज्ञ, समाजसेवी, पत्रकारज्यूहरू, विभिन्न राजनीतिकर्मी लगायत सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी निर्वाचन आयोगबाट यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट पदाधिकारीज्यूहरूलाई, निर्वाचन कार्यालयका कर्मचारीज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको निम्ति निवेदन गर्दछु। साथसाथै काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुखज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, आयोजनाका प्रमुखज्यूहरू, विभिन्न इकाइ सचिवालयका प्रमुखज्यूहरू लगायत सम्पूर्ण उपस्थित कर्मचारी मित्रहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका मिडिया कर्मीका पत्रकारज्यूहरू, सबै यस हलमा रहनुभएका विशिष्ट महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको निम्ति सविनय निवेदन गर्दछु। 3 जेठ 2072 सालमा नेपालको संविधान ऐतिहासिक संविधान सभाबाट जारी भएको कुरा हामी सबैलाई जानकारी छँदैछ। उक्त संविधानले राष्ट्रहित, लोकतन्त्र र अग्रगमनका लागि महत्त्वपूर्ण उपलब्धिहरू संस्थागत गर्न सकेको छ। जस अन्तर्गत संविधानको धारा 56 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने व्यवस्था गर्यो। उक्त व्यवस्था अनुसार नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधानको विभिन्न अनुसूचीहरूमा एकल तथा साझा अधिकार अन्तर्गत तोकिएका अधिकारहरूको प्रयोग गर्ने गरी संविधानले नै संरचना गर्यो। उक्त संरचना अनुसार राज्य शक्तिको बाँडफाँड गर्ने जुन संविधानको धारा 57 को व्यवस्था छ, विभिन्न अनुसूचीहरूमा व्यवस्था गरे अनुसार स्थानीय सरकारको रूपमा अनुसूची 8 मा 22वटा एकल अधिकार र अनुसूची 9 मा 15वटा साझा अधिकारहरूद्वारा स्थानीय सरकारलाई एउटा सरकारको हैसियतमा संविधान त नै विभिन्न अधिकारहरू प्रत्यायोजन गरेर एउटा शासकीय हिसाबले विकेन्द्रीकरण र सङ्घीयताको संरचनामा जनताको सबभन्दा नजिकको जननिकटको घर दैलोको सरकारको रूपमा स्थानीय सरकार जुन स्थापित भएको छ। पहिलो निर्वाचन 2074 सालमा सम्पन्न भइकन 2079 साल जेठ 5 गते 5 वर्षको कार्यकाल प्रथम जननिर्वाचित सरकारले सम्पन्न गरी वैशाख 30 गते भएको
30 गते भएको यो दोस्रो स्थानीय तहको निर्वाचन, स्थानीय तह सदस्यको निर्वाचन पश्चात आज
उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यज्यूहरूको जुन शपथ ग्रहणको कार्यक्रम आज हुन गइरहेको छ, यो कार्यक्रम काठमाडौँ महानगरपालिकाको भाग्य र भविष्यसँग जोडिएको कार्यक्रम हो। यो सङ्घीय संरचनाको एउटा प्रभावकारी कार्यान्वयन गर्ने माध्यम पनि हो र स्थानीय सरकार बलियो र सशक्त भए पश्चात एउटा सङ्घीयता र संविधान त व्यवस्था गरेको यो राज्यको शासकीय संरचना, राज्य शक्तिको बाँडफाँड लगायतका जुन एउटा गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, लोकतान्त्रिक शासन प्रणाली छ, यसलाई पनि संस्थागत गर्ने क्रममा आजको यो दिन एउटा महत्त्वपूर्ण र कोसेढुङ्गा साबित हुने निश्चित छ। स्थानीय तह सदस्य निर्वाचन 2069 को जुन निर्वाचन सम्पन्न भएर काठमाडौँ महानगरपालिकामा नवनिर्वाचित हुनुभएका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यज्यूहरूको शपथ ग्रहण तथा शपथ ग्रहण पश्चात पदबहाली गरिकन आजैबाट महानगरपालिकामा एउटा नयाँ जनप्रतिनिधिको सरकार, वडा वडामा वडा अध्यक्षज्यूको अध्यक्षतामा वडा समितिको सरकार, त्यसै गरी विभिन्न संरचनागत हिसाबले महानगरपालिकाका विषयगत समितिहरू, कार्यपालिका अन्तर्गत, नगरसभा अन्तर्गतका संरचनाहरू पनि सक्रिय हुने अवस्था अब आजबाट चाहिँ औपचारिक रूपमा अगाडि बढ्दैछ। आजको यो भव्य कार्यक्रम निकै मर्यादित,
निकै मर्यादित, औपचारिक र कानुन बमोजिम गर्नै पर्ने, कानुनले तोके बमोजिम गर्नै पर्ने महत्त्वपूर्ण कार्यक्रम हो। आजबाट यो
कार्य सम्पन्न भए पश्चात कानुन त निर्वाचन सम्पन्न भएर कार्य स्थलमा जनप्रतिनिधिहरूलाई अगाडि बढ्ने एउटा चाहिँ शुभारम्भको रूपमा पनि यो शपथ ग्रहणको कार्यक्रम रहेको छ।
अब म केही यो सन्दर्भ यहाँहरू समक्ष निवेदन गरिसके पश्चात आजको यो कार्यक्रम हामी राष्ट्रिय गानमा सहभागी भएर अरू प्रक्रिया अगाडि बढाउने प्रक्रियामा छौँ। तसर्थ म आजका मञ्चमा आसन ग्रहण गर्नुभएका विशिष्ट महानुभावहरू तथा यो हलभित्र रहनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूलाई राष्ट्रिय गानमा सहभागिताको लागि म आफ्नो स्थानबाट उठिदिनको लागि अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अबको कार्यक्रम निर्वाचित जनप्रतिनिधिज्यूहरूलाई मुख्य निर्वाचन अधिकृतज्यूबाट प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। अब यो प्रमाणपत्र वितरणको कार्यक्रममा वडा नम्बर 1 देखि वडा नम्बर 32 सम्म क्रमशः म यहाँहरूलाई नामबाटै सम्बोधन गरेर मञ्चमा आमन्त्रण गर्दछु र मुख्य निर्वाचन अधिकृतज्यूबाट यहाँहरू निर्वाचित भएको प्रमाणपत्र यहाँहरूलाई उपलब्ध गराउनुहुनेछ र त्यसपछि शपथ ग्रहणको कार्यक्रम, त्यसपछि उपप्रमुखज्यू र प्रमुखज्यूलाई प्रमाणपत्र वितरण भइसके पश्चात शपथ ग्रहणको कार्यक्रममा हामी जोडिनेछौँ। यो बेहोरा म निवेदन गर्दै अब म यो प्रमाणपत्र वितरणको लागि म मुख्य निर्वाचन अधिकृत राजुकुमार खतिवडाज्यूलाई सविनय निवेदन गर्दछु र प्रमाणपत्र लिनको लागि, बुझ्नको लागि, प्रमाणपत्र प्राप्त गरिदिनुको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सर्वप्रथम वडा नम्बर 1 का वडा अध्यक्ष भरतलाल श्रेष्ठज्यूलाई म प्रमाणपत्र बुझिदिनको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसैपछि वडा नम्बर 1 का महिला सदस्य रसला तन्दुकारज्यू, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। क्रमशः दलित महिला सदस्य मिना सुनार, वडा सदस्य रोशन श्रेष्ठ, वडा सदस्य शुभरत्न नेपाली। स्थानीय तह सदस्य निर्वाचन 2079मा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा निर्वाचित हुनुभएका आदरणीय वडा अध्यक्ष भरतलाल श्रेष्ठज्यू, त्यसैगरी रसला तन्डुकार, मिना सुनार, वडा सदस्य रोशन श्रेष्ठ, वडा सदस्य शुभरत्न नेपालीज्यू, यहाँहरूलाई हार्दिक हार्दिक बधाई छ र सफलताको लागि शुभकामना पनि छ। त्यसैगरी म वडा नम्बर 2 मा निर्वाचित वडा अध्यक्षमा निर्वाचित हुनुभएका राजेन्द्र कुमार श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी महिला सदस्य वडा नम्बर 2 का पूर्णलक्ष्मी रजक, दलित महिला सदस्य इन्दिरा परियार, वडा सदस्य पदम काजी महर्जन र सदस्य विमल गुरुङ। म वडागत रूपमा क्रमशः यहाँहरूलाई आमन्त्रण गरिरहेको हुन्छु। वडा नम्बर 2 का वडा अध्यक्षज्यू लगायत सदस्यहरू उपस्थित हुँदैछन्। त्यसैगरी वडा नम्बर 3 बाट अध्यक्षमा निर्वाचित हुनुभएका प्रेम थापाज्यू, महिला सदस्य सीता थापाज्यू, दलित महिला सदस्य शर्मिला परियारज्यू, सदस्यमा निर्वाचित हुनुभएका कृष्णराज चालिसेज्यू, त्यसैगरी सदस्यमा निर्वाचित हुनुभएका केशव प्रसाद श्रेष्ठज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। प्रमाणपत्र प्राप्त गर्नको निम्ति यहाँहरूलाई म आमन्त्रण गरिरहेको छु। त्यसैगरी वडा नम्बर 4 बाट वडा अध्यक्ष दिनेश महर्जनज्यू, महिला सदस्य सन्ध्यादेवी खनालज्यू, दलित महिला सदस्य कल्पना सार्की बैलकोटीज्यू, वडा सदस्य नवीन मैनालीज्यू, वडा सदस्य सरु अधिकारीज्यू। म मञ्चमा प्रमाणपत्रको लागि अनुरोध गर्छु वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिज्यू, महिला सदस्य मिना सिंहज्यू, दलित महिला सदस्य आरती सुनारज्यू, सदस्य विजय कर्माचार्यज्यू, सदस्य हरिबहादुर महर्जनज्यू। यहाँ अब निर्वाचन आयोगले त्यही दिएको छ, म एकछिन म कन्फर्म गरेर ल वडा नम्बर 6 बाट हजुर यहाँ वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाज्यू, महिला सदस्य गायत्री पुडासैनीज्यू, दलित महिला सदस्य लीला विसुङ्खेज्यू, वडा सदस्य नरेन्द्र कुमार थापाज्यू, वडा सदस्य देवसुन्दर बज्राचार्यज्यू। वडा नम्बर 6 बाट निर्वाचित हुनुभएका जनप्रतिनिधिज्यूहरूलाई क्रमशः म यहाँ मञ्चमा आमन्त्रण गरिरहेको छु।
योबाट बोल्नु न, योबाट बोल्नु न, यो ठिक छ कि
माफ गर्नुहोला, एउटा नाम चेन्ज हुन गएछ। वडा नम्बर 5मा श्री शशि थापाज्यू, वडा सदस्यमा श्री शशि थापाज्यू हुनुपर्नेमा हरिबहादुर महर्जनज्यू हुन गएछ। म शशि थापाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु प्रमाणपत्र प्राप्ति गर्नको लागि।
यो ठिक छ, यो ठिक छ, यो निर्वाचन लेख्नु मैले दिएको थिएँ तपाईँलाई।
कहाँबाट आएको?
नम्बर भोटर चाहिँ सच्याइदिइसकेको छु, कहाँ पुग्यो?
अब म मञ्चमा वडा नम्बर 7बाट निर्वाचित हुनुभएका वडा अध्यक्ष विमल कुमार होडाज्यू, महिला सदस्य रूपा थापाज्यू, दलित महिला सदस्य कल्पना सुन्दासज्यू, वडा सदस्य उज्जवल अर्यालज्यू, वडा सदस्य सुरेश साईज्यू मञ्चमा आमन्त्रण गर्दछु। अब वडा नम्बर 8बाट निर्वाचित हुनुभएका वडा अध्यक्ष आशामान सङ्गतज्यू, महिला सदस्य सरस्वती राज भण्डारीज्यू, दलित महिला सदस्य राजलक्ष्मी भूषालज्यू, वडा सदस्य शेखर देउलाज्यू, वडा सदस्य सलोनी ओडारीज्यू, वडा नम्बर 9मा निर्वाचित हुनुभएका वडा अध्यक्ष रामजी भण्डारीज्यू, महिला सदस्य सृजना भेटवालज्यू, दलित महिला सदस्य रचना सुनामज्यू, वडा सदस्य श्रीराम राईज्यू, वडा सदस्य टेकराज अधिकारीज्यू। वडा नम्बर 10मा वडा अध्यक्षमा निर्वाचित रामकुमार केसीज्यू, महिला सदस्य रोहिणी श्रेष्ठज्यू, दलित महिला सदस्य सुनिता भित्रीकोटी परियारज्यू, वडा सदस्य नरोज अर्यालज्यू, वडा सदस्य सतीश तण्डुकारज्यू।
होइन तपाईँलाई
अब काठमाडौँ महानगरपालिका वडा नम्बर 11मा निर्वाचित हुनुभएका वडा अध्यक्ष हिरालाल तण्डुकारज्यू, महिला सदस्य आशा श्रेष्ठज्यू, दलित महिला सदस्य यशोमती परियारज्यू, वडा सदस्य दिपेश राउत छेत्रीज्यू, वडा सदस्य सरोज कुमार मुल्मीज्यू। वडा नम्बर 12मा निर्वाचित हुनुभएका वडा अध्यक्ष बालकृष्ण महर्जनज्यू, महिला सदस्य नानी हेरा डङ्गोलज्यू, दलित महिला सदस्य मुना गहतराज रामधामज्यू, सदस्य पुष्परत्न प्रजापतिज्यू, सदस्य श्यामकृष्ण खड्कीज्यू। नमस्कार, ल बधाई।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका ध्रुवनारायण मानन्दरज्यू, महिला सदस्य रजनी महर्जनज्यू, दलित महिला सदस्य मैया देउलाज्यू, वडा सदस्य रूपेश महर्जनज्यू, वडा सदस्य रामबाबु कोइरालाज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा निर्वाचित हुनुभएका वडा अध्यक्ष सुमन श्रेष्ठज्यू, महिला सदस्य शोभा कार्कीज्यू, दलित महिला सदस्य अनिता नेपालीज्यू, वडा सदस्य अच्युत सापकोटाज्यू, वडा सदस्य नवीन नकर्मीज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा वडा अध्यक्षमा निर्वाचित ईश्वरमान डङ्गोलज्यू, महिला सदस्य मैया लक्ष्मी महर्जनज्यू, दलित महिला सदस्य रिता मिजारज्यू, वडा सदस्य अप्सरा खत्रीज्यू, वडा सदस्य बिजु श्रेष्ठज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका वडा अध्यक्ष मुकुन्द रिजालज्यू, महिला सदस्य शारदा सुवेदीज्यू, दलित महिला सदस्य मनिता विश्वकर्माज्यू, वडा सदस्य पुष्प महर्जनज्यू, वडा सदस्य हर्कबहादुर खातीज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका नवीन मानन्दरज्यू, महिला सदस्यमा निर्वाचित कमला महर्जनज्यू, दलित महिला सदस्यमा निर्वाचित कविता दासज्यू,
अलिकति अड्क्यो है, हेर्नु त होला, अड्क्यो भने अलिक कम भयो भने अड्क्यो कि त्यहाँ होइन भनिसक्यो।
वडा सदस्य जितेन्द्र खड्केज्यू, वडा सदस्य शम्भु पोडेज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका नुछेकाजी महर्जनज्यू, हेराशोभा डङ्गोल महर्जनज्यू, महिला सदस्य हेराशोभा डङ्गोल महर्जनज्यू, दलित महिला सदस्य अम्बिका सुनारज्यू, वडा सदस्य हेमज्योति साक्यज्यू, वडा सदस्य रचना शर्माज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 19 मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका वडा अध्यक्ष राजेश कुमार श्रेष्ठज्यू, महिला सदस्य रेणु कमल भारती साईज्यू, दलित महिला सदस्य रञ्जिता परियारज्यू, वडा सदस्य चन्द्रमान डङ्गोलज्यू, वडा सदस्य दिनेशमान जोशीज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 20 मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका राजेन्द्र मानन्दरज्यू, महिला सदस्य शोभादेवी मानन्दरज्यू, दलित महिला सदस्य उर्मिला साई नेपालीज्यू, वडा सदस्य अनेश चित्रकारज्यू, वडा सदस्य रसेल श्रेष्ठज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 21 मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका उदय चुडामणि बज्राचार्यज्यू, महिला सदस्य ज्ञानु डङ्गोल महर्जनज्यू, दलित महिला सदस्य रिना नेपालीज्यू, वडा सदस्य नुच्छेदेवी महर्जनज्यू, वडा सदस्य श्याम साक्यज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका चिनी काजी महर्जनज्यू, महिला सदस्य ललिता खड्कीज्यू, दलित महिला सदस्य गीता परियारज्यू, वडा सदस्य चन्द्रमान तुलाधरज्यू, वडा सदस्य अनिल हाडाज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 23 मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका मचाराजा महर्जनज्यू, महिला सदस्य चन्द्रदेवी मानन्दरज्यू, दलित महिला सदस्य कञ्चना नेपाली हरिजनज्यू, वडा सदस्य सुरेश मानन्दरज्यू, वडा सदस्य गोपाल नापितज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 को वडा अध्यक्षमा निर्वाचित हुनुभएका विनोद कुमार राज भण्डारीज्यू, महिला सदस्यमा निर्वाचित सुनिता महर्जनज्यू, वडा सदस्यमा निर्वाचित कृष्णमान सिंहज्यू, वडा सदस्यमा निर्वाचित रत्नाकार बज्राचार्यज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 25 मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका राजेश डङ्गोलज्यू, महिला सदस्य रूपा प्रजापतिज्यू, वडा सदस्य कृष्ण प्रजापतिज्यू, वडा सदस्य लिनोद वीर सिंह तुलाधरज्यू।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका ख्यामराज तिवारीज्यू, महिला सदस्य शान्ता महर्जन प्रजापतिज्यू, दलित महिला सदस्य रूपा नेपालीज्यू, वडा सदस्य प्रवेश श्रेष्ठज्यू, वडा सदस्य बाबुकाजी महर्जनज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 27मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका योगेश कुमार खड्कीज्यू, महिला सदस्य सृष्टि कंसाकारज्यू, दलित महिला सदस्य प्रभा परियारज्यू, वडा सदस्य दिनेश श्रेष्ठज्यू, वडा सदस्य धर्म प्रजापतिज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 28मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका भाइराम खड्की प्रकाशज्यू, महिला सदस्य निना कुमारी खड्कीज्यू, दलित महिला सदस्य ललिता कार्की ढलीज्यू, वडा सदस्य अरुण तन्नुकारज्यू, वडा सदस्य वीरेन्द्र महर्जनज्यू।
26 सके छैन, 28 आइसक्यो, 26 भर्खर जाँदैछ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका कुश ढकालज्यू, महिला सदस्य रेणु श्रेष्ठज्यू, दलित महिला सदस्य सङ्गीता पुजारीज्यू, वडा सदस्य सन्तोष ढुङ्गेलज्यू, वडा सदस्य अनिल कुमार श्रेष्ठज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 30मा निर्वाचित हुनुभएका वडा अध्यक्ष दलबहादुर कार्कीज्यू, महिला सदस्य इन्दिरा श्रेष्ठ सिंहज्यू, दलित महिला सदस्य शर्मिला श्रेष्ठ महतो सुडीज्यू, वडा सदस्य मनोज कुमार डङ्गोलज्यू, वडा सदस्य मिलन कुमार खड्का छेत्रीज्यू। काठमाडौँ महानगरपालिका वडा नम्बर 31मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका सरोज ढकालज्यू, महिला सदस्य अप्सरा सञ्जेलज्यू, दलित महिला सदस्य सान्नानी मिजारज्यू, वडा सदस्य अशोक केसी खत्रीज्यू, वडा सदस्य हुमादेवी आचार्यज्यू।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32मा वडा अध्यक्षमा निर्वाचित हुनुभएका नवराज पराजुलीज्यू, महिला सदस्य हिरादेवी पोखरेलज्यू, दलित महिला सदस्य सीता विसुङ्खेज्यू, वडा सदस्य भगवान बुढाथोकीज्यू, वडा सदस्य हरिबहादुर बस्नेतज्यू। काठमाडौँ महानगरपालिका स्थानीय तह सदस्य निर्वाचन 2069मा उपप्रमुखमा निर्वाचित हुनुभएका सुनिता डङ्गोलज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु र मुख्य निर्वाचन अधिकृतज्यूलाई प्रमाणपत्र वितरणको लागि सविनय निवेदन गर्दछु। काठमाडौँ महानगरपालिका स्थानीय तह सदस्य निर्वाचन 2079मा प्रमुख पदमा निर्वाचित हुनुभएका बालेन्द्र शाहज्यूलाई प्रमाणपत्र ग्रहण दिन हार्दिक अनुरोध गर्दछु र प्रमुख निर्वाचन अधिकृतज्यूलाई प्रमाणपत्र वितरणको लागि सविनय निवेदन गर्दछु। धन्यवाद मुख्य निर्वाचन अधिकृतज्यू। काठमाडौँ महानगरपालिकामा निर्वाचित हुनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू सबै नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। अब आजको कार्यक्रमको अर्को चरण रहेको छ, शपथ ग्रहणको कार्यक्रम रहेको छ। म शपथ ग्रहणको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश राजुकुमार खतेौडाज्यूलाई काठमाडौँ महानगरपालिकामा नवनिर्वाचित प्रमुख बालेन्द्र शाहज्यूलाई शपथ ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु र नवनिर्वाचित प्रमुख बालेन्द्र शाहज्यूलाई शपथ ग्रहण लिइदिनु हुनको लागि अनुरोध गर्दछु।
हेलो, थोरै बढाउँ, थोरै बढाउँ। ठिक छ।
अलि यता फर्किनु अलि, त्यस्तो गरेर सुरु गर्नु।
हजुर।
म
म बालेन शाह
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा
नेपाली जनतामा निहित रहेको
निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको
काठमाडौँ महानगरपालिकाको
नगर कार्यपालिकाको
नगर कार्यपालिकाको प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। मुख्य
नमस्कार जोजोलपा। जी बालेन शाह मुलुक व जनता नीति पूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनता या नाम शपथ कायचोना कि नेपा व नेपामीय हिते दुगु लिसे नेपा संविधान प्रति पूर्ण रूप वफादार जुया ये महानगरपालिका मेयर पदया प्रचलित कानुन या त आत्मसात याना नेपा व नेपा मियात नुगले तया सुनापन मग्यासे सकलसित सम्मानपूर्वक भावना तया व सुनापन पूर्वाग्रह मतसे सोनीगय विकासया नीति सदा दत्तचित्त जुया ज्या याना वनेगुजी बालेन शाह थो वच बिया चोया। धन्यवाद।
हस्, धन्यवाद जिल्ला न्यायाधीशज्यू राजुकुमार खतिवडाज्यू। त्यसैगरी शपथ लिनुहुने काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहज्यू। अब शपथ ग्रहणको अर्को चरणमा हामी प्रवेश गर्दैछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था तथा प्रचलित कानुनमा भएको व्यवस्था बमोजिम अब उपप्रमुखज्यूले शपथ लिनुपर्ने र उपप्रमुखज्यूलाई प्रमुखज्यूले शपथ गराउनुपर्ने कानुनी व्यवस्था भए बमोजिम म काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई शपथ ग्रहण गराउनको निम्ति सविनय निवेदन गर्दछु र काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलज्यूलाई प्रमुख समक्ष शपथ ग्रहण पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
म
जी सुनिता डङ्गोल
मुलुक र जनताप्रति
मुलुक व जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार जुया
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्य निष्ठापूर्वक पाफेके
ईश्वर, देश र जनताको नाममा
ईश्वर देव व जनता या नामे
शपथ लिन्छु कि
शपथ क्या कि
नेपालको राजकीय सत्ता र
नेपाल या राजकीय सत्ता व सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनता निहित जुइगु
नेपालको संविधानप्रति
नेपाल या संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार जुया
काठमाडौँ जिल्ला
यी महानगर कार्यपालिकाया उपप्रमुख पदया पाखी
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुन या अधीने चुना
मुलुक र जनताको सोझो चिताई
मुलुकको जनता या भी मनतुना
कसैको डर नमानी
सुयापाखे मग्यासे पक्षपात मयासे
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा मभिंगु भावना मकासे
पदीय गोपनीयता कायम राखी
पदया गोपनीयता कायम यासे
इमान्दारीका साथ गर्नेछु।
इमानदारी कथं याये।
Thank you so much. धन्यवाद।
सुभाय्।
अब शपथ ग्रहणको अर्को चरणमा प्रवेश गर्दैछौँ। म उपप्रमुखज्यू र प्रमुखज्यूलाई शपथ ग्रहणको लागि धेरै आभार प्रकट गर्दछु र शपथ अब वडा अध्यक्षज्यूहरूको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। म सबै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 32 सम्मका सबै वडामा निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरूलाई प्रमुख समक्ष शपथ ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। वडा अध्यक्षज्यूहरू।
उताबाट हेरेर आउँछ नि, अवश्य आउँछ, कहाँ आउने हो? उताबाट हेरेर आउँछ क्या, कहाँ नि उताबाट हेरेर आउँछ, कहाँ सर्ने हो?
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई वडा अध्यक्षज्यूहरूलाई शपथ ग्रहण गराउनको निम्ति म सादर निवेदन गर्दछु र सबै वडा अध्यक्षज्यूहरूलाई शपथ ग्रहण प्रमुख समक्ष शपथ ग्रहण गर्नको लागि पनि सादर निवेदन गर्दछु।
सुरु गरौँ। म मुलुक र जनताप्रति पूर्ण वफादार रही जनताप्रति पूर्ण वफादार रही प्रतिज्ञा गर्छु। सार्वभौम सत्ता पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको
अब शपथ ग्रहणको लागि म सर्वप्रथम काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई नगरसभाका सदस्य तथा वडा सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउनको निम्ति म सादर निवेदन गर्दछु र सबै वडा सदस्यज्यूहरूलाई प्रमुख समक्ष शपथ ग्रहण गर्नुहुन पनि म निवेदन गर्दछु।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगरसभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयताको कायम राखी इमान्दारीका साथ गर्नेछु। धेरै धेरै धन्यवाद।
धन्यवाद प्रमुखज्यू, धन्यवाद सबै नगरसभाका सबै सदस्यज्यूहरू। शपथ ग्रहणको कार्यक्रम सम्पन्न भएको छ। आजको यो काठमाडौँ महानगरपालिकामा निर्वाचित हुनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरूको प्रमाणपत्र वितरण तथा धन्यवाद शपथ ग्रहण गर्ने कार्यक्रमको औपचारिक चरणहरू सम्पन्न भएको छ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, अब यो कार्यक्रम सम्पन्न हुने अन्तिम चरणमा हामी आइपुगेका छौँ।
मिलाउनेछौँ हामी सधैँ हातमाथि हात, निर्वाचित हजुरहरूलाई हामी सबको साथ। बनाउनु छ स्वस्थ सफा सभ्य महानगर, विश्वभरि चिनाउनु छ संस्कृतिको सहर, सभ्यताको सहर। अब म यो कार्यक्रमको अन्तिम चरणमा मुख्य निर्वाचन अधिकृत तथा आजका शपथ ग्रहण गराउनुहुने जिल्ला न्यायाधीश श्रीमान राजुकुमार खतिवडाज्यूलाई आफ्नो धन्यवाद मन्तव्यसहित यो महत्त्वपूर्ण कार्यक्रम समापन गरिदिनु म सादर निवेदन गर्छु र यहाँहरू समक्ष म पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बसन्त सर। आजको यस प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रममा उपस्थित काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृतज्यू, यस काठमाडौँ जिल्ला अन्तर्गत विभिन्न नगरपालिकाका यहाँ उपस्थित निर्वाचन अधिकृतज्यूहरू, हालै नवनिर्वाचित काठमाडौँ महानगरपालिका अन्तर्गत विभिन्न वडाका वडा अध्यक्ष तथा विभिन्न 1 देखि 32 नम्बर वडाका वडा सदस्यज्यूहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू र लगायत काठमाडौँ महानगरपालिकाका कर्मचारी मित्र र निर्वाचन सम्पन्न गराउन अहोरात्र खट्नुभएका निर्वाचन अधिकृतको कार्यालयका मेरा कर्मचारी साथीहरू, सर्वप्रथम यो अवसरमा हामीले स्थानीय तह सदस्य निर्वाचन 2079 को सन्दर्भमा यहाँहरूलाई हामीले आज प्रमाणपत्र वितरण गरी शपथ ग्रहणको कार्यक्रम पनि सम्पन्न भएको छ। र यस स्थितिमा हेर्दा यो राज्यले दिएको एउटा निर्वाचन गर्ने दायित्व पुरा गरेर आज मैले आफ्नो भारी बिसाएर यहाँहरूलाई भारी बोकाएको छु जस्तो लागेको छ। अब सर्वप्रथम जनताको अपार मतले निर्वाचित हुनुभएका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यज्यूहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आगामी 5 वर्ष यहाँहरूको सक्रियतापूर्वक बितोस् र जनताको साथमा बितोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र यस अवधिमा यो निर्वाचनको कार्यक्रम सुरु भएपछि हालसम्म हामी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूहरूलाई सहयोग पुर्याउनु हुने खास गरी प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा रहेको सुरक्षा निकाय जसले अहोरात्र खटेर हामीलाई साथ दिनुभयो, उहाँहरूको साथ नभएको भए आज हामी यस अवस्थामा आउन सक्ने थिएनौँ। त्यसकारण उहाँहरूलाई म सर्वप्रथम मुख्य निर्वाचन अधिकृतको हैसियतले हृदयदेखि नै विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी निर्वाचन अधिकृतज्यूहरू जसले यो निर्वाचन सम्पन्न गर्ने कार्यमा अहोरात्र खटेर आफ्नो भूमिका निर्वाह गर्नुभयो, आफ्नो कर्तव्य पुरा गर्नुभयो, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र यो विभिन्न पदमा उम्मेदवारी दिनुभएका उम्मेदवार महानुभावहरू, त्यस पछाडि विभिन्न राजनीतिक दलहरू, राजनीतिक दलका प्रतिनिधिहरू जसले हामीलाई निर्वाचनको दौडानमा हामीलाई सहयोग गर्नुभयो, हामीलाई सद्भाव दर्शाउनु भयो, जसले गर्दा हाम्रो निर्वाचनको कार्यक्रम चाहिँ सहज रूपमा सम्पन्न हुन सक्यो, त्यसको लागि पनि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अलिकति यो निर्वाचनको सन्दर्भमा हाम्रो जुन मतगणना कार्यमा हाम्रो विशेष गरी काठमाडौँ महानगरपालिकाको मतगणना कार्य अलि ढिलो भयो, लामो भयो भन्ने कुरा पनि आयो। अब यसमा त्यो धेरै कुराहरू आएको हुनाले पत्रकार बन्धुहरू पनि यहाँ हुनुहुन्छ, त्यो कुरा उठेको हुनाले मैले आफ्नो भनाइ थोरै कुरो, यो मौका फेरि मैले पाउँदिनँ, त्यसकारण राख्नुपर्ने हुन्छ। त्यसकारण म नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो स्थानीय तहको निर्वाचनको प्रक्रिया र पद्धतिमै अलिकति हामीले परिवर्तन गर्नुपर्छ कि जस्तो हामीलाई लाग्छ। र हामीले भोटिङ मेसिनको कुरा छ, अहिले हामी 21औँ शताब्दीबाट पनि पार गर्न लागिसकेका छौँ, होइन? हामीले धेरै देश विकासको कुरा गर्छौँ, हामी वैज्ञानिक युगमा प्रवेश गरिसकेका छौँ। त्यसकारण भोटिङ मेसिन लगायतको यो कार्यान्वयन गर्न सक्यौँ भने केही सहजता होला। र अहिले हामीले त्यो अवस्थामा पुग्न सक्दैनौँ भने पनि एउटा मेरो सानो सुझाव, हामीले प्रमुख र उपप्रमुखको मतपत्र छुट्टै र सदस्यको छुट्टै गर्न सकेको भए हामीले यो मतगणना कार्य छिटै सक्थ्यौँ होला र हामीले पर्खिनु पर्दैन थियो होला जस्तो लाग्छ। अब यहाँ पत्रकार बन्धुहरू पनि हुनुहुन्छ, निरन्तर हाम्रो खबरदारी गर्नुभयो र हाम्रो तर्फको भनाइहरू पनि राखिदिनु भयो, त्यसकारण यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो मतगणना कार्यमा धेरै सामाजिक सञ्जालमा कथाहरू पनि बनिए। यो आमाको पेटमा बच्चा हुँदाखेरि बाबु मत गर्न गएको, बच्चा बोल्ने हुँदा पनि बाबु फर्किएन भन्ने कुरा पनि आयो। अनि त्यस पछाडि हाम्रो मेयर साहबको दारी फुलिसक्छ प्रमाणपत्र दिँदा भन्ने कुरा पनि आयो। तर हाम्रो सौभाग्य भनौँ, मेयर साहबको दारी नफुल्दै हामीले प्रमाणपत्र दिन सक्यौँ। त्यसमा यहाँहरू सबैको सहयोग रह्यो, यसलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसमा अब यहाँहरू नवनिर्वाचित प्रतिनिधि हुनुहुन्छ, आफैलाई निर्वाचित गर्ने निर्वाचन पद्धतिको बारेमा यहाँहरूले पनि अब कुरा गर्नुपर्छ होला जस्तो लाग्छ। अब हामी एउटा 7वटा छाप हान्ने, 64 लहरको मतपत्र हुने, नाङ्लोभन्दा ठुलो हुने, आफूले रोजेको चिन्ह कहाँ छ थाहा नपाइने, त्यसमा छाप हान्ने, कोठा सानो हुने, अनि मतगणनामा विवाद हुने, सदर र बदरमा रुमल्लिने, बाहिर एकदम धेरै भिडभाड हुने, आज 4 दिन भयो, 5 दिन भयो, 6 दिन भयो, 10 दिन भयो, 12 दिन भयो भन्ने यस्ता हामी यसरी हामी कसरी रहन सक्छौँ? त्यसकारण अहिले मेरो मुख्य निर्वाचन अधिकृत हुँदाको मेरो त्यो बेलाको पीडा अहिले त यहाँहरूलाई माला लगाइदिँदा, प्रमाणपत्र दिँदा र शपथ ग्रहण गराउँदा मेरो पीडा सबै हराएको छ। यो राज्यको दायित्व पुरा गर्न सकेकोमा म खुसी पनि छु। अब त्यसमा यहाँहरूको सहयोग एकदम सौहार्दपूर्ण रह्यो र मतगणनाको क्रममा कुनै त्रुटि भएको भए अथवा निर्वाचनदेखि नै कुनै त्रुटि भएको भए र हाम्रो निर्वाचन अधिकृतज्यूहरू विभिन्न नगरपालिका काठमाडौँ जिल्लाकोमा हुनुहुन्थ्यो, उहाँहरूको तर्फबाट पनि कुनै त्रुटि भएको भए अब यहाँहरूले हाम्रो त्रुटि भनेर छानिदिनु होला। म त्यो यो अवसरमा म त्यो पनि व्यक्त गर्न चाहन्छु। र आजकै दिनदेखि अब 5 वर्षपछि निर्वाचन हुँदा पनि अहिले हामीले सुधारका सङ्केतहरू आजबाट नै सुरु गरौँ। अब हामी निर्वाचन पद्धति कस्तो बनाउने, मतगणना छिटो गर्न कस्तो गर्ने, हाम्रो मतदान प्रक्रिया सहज कसरी बनाउने आजदेखि नै सुरु गरौँ। जसरी जनप्रतिनिधिहरू विकासको कार्यमा संलग्न हुनुहुन्छ, निर्वाचन प्रक्रियाको बारेमा पनि संलग्न हुनुहोस्। अबको 5 वर्षपछि हामीले मतदान गर्दै गर्दा, मतगणना गर्दै गर्दा अहिलेको जस्तो लामो लामो कथाहरू बुन्नु नपरोस्, छोटो छोटो लघु कथा बुन्दा बुन्दै मतगणना सकियोस्, त्यो पनि म अपेक्षा गर्न चाहन्छु। र अब त्यस पछाडि अब आज धेरै यहाँ मेयरज्यू उपमेयरज्यूले पनि छोटो कार्यक्रम राख्ने भने उनीहरूले महानगरपालिकाले छोटो कार्यक्रम राख्यो। अब यहाँहरूको कार्यकाल आजबाट औपचारिक रूपमा सुरु हुँदैछ, यहाँहरूको कार्यभार आजै सम्हाल्दै हुनुहुन्छ। त्यसकारण यहाँहरूको महत्त्वपूर्ण समय, जनताले यहाँहरूलाई 5 वर्षको लागि सुम्पेको समय, थोरै पनि पल पलको समयको महत्त्व छ। त्यो म अब लिन, त्यो यहाँहरूलाई समय म त्यो धेरै समय लिन चाहन्न। अब यसै क्रममा यहाँहरूलाई सबै राजनीतिक दल, सुरक्षाकर्मी र कर्मचारी बन्धुहरू र खास गरी काठमाडौँ महानगरपालिकाले हामीलाई धेरै सहयोग गर्यो, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मतगणनाको क्रममा हाम्रो यो लायन्स क्लबले हामीलाई यो शिविर राखेर सहयोग गर्यो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो क्यान्टिन राखेर गोपाल सुवेदी हुनुहुन्छ, उहाँले हामीलाई राति भए पनि दिउँसो भए पनि चिया भए पनि खुवाउनु भयो, त्यसको लागि पनि म उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण जनसमुदायहरू र यो विश्वले नै हेरेको काठमाडौँ महानगरपालिकाको निर्वाचन शान्तिपूर्ण रूपमा भयरहित र निर्विवाद रूपमा सम्पन्न गर्नलाई मलाई र मेरो टिमलाई यहाँहरूले जुन सहयोग, अपार सहयोग उपलब्ध गराउनु भयो, त्यसको लागि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब कार्यपालिकाको निर्वाचन पनि हुँदैछ, 24 गते हामीले कार्यपालिकाको निर्वाचन राखेका छौँ। आज मतदाता नामावली यहाँहरूको शपथ ग्रहण गरेपछि यहाँहरू अब यो पक्का मतदाता हुने हुनाले अब लगत्तै हामीले मतदाता नामावली टाँस गर्दैछौँ। त्यस पछाडि 24 गते यो निर्वाचनको मतदानको प्रक्रिया चाहिँ 24 गते छ। यसमा यहाँहरूले आजैबाट आफ्नो सम्बन्धित राजनीतिक दलमा सम्पर्क गरेर अथवा स्वतन्त्र उम्मेदवारीको त्यही अनुसार सम्पर्क गरेर आफ्नो तयारी गर्नुहोला पनि म भन्न चाहन्छु। र खास गरी अब हामी निर्वाचन गर्न अस्थायी रूपमा यहाँ आएको, म एउटा जिल्ला न्यायाधीश यहाँ निर्वाचन गराउन आएको छु। हाम्रो निर्वाचन अधिकृतज्यूहरू विभिन्न कार्यालयबाट आउनु भएको छ। अब यहाँहरूको कार्यभार हामीले सकेर हामी कार्यालयमा फर्किँदैछौँ र यहाँहरूसँग हाम्रो तितो मिठो सम्बन्ध रहि नै रहनेछ। र खास गरी अहिलेको यो संवैधानिक व्यवस्था र स्थानीय सरकार सञ्चालन अहिले पनि यो नगरपालिका महानगरपालिकाको उपमेयरज्यू चाहिँ न्यायिक समितिको संयोजक पनि हुने र न्यायिक काम कारबाही गर्ने यहाँहरू अदालतको रूपमा पनि रहनुहुन्छ। र त्यो सन्दर्भमा हेर्दा हाम्रो अदालतसँगको सम्बन्ध हातेमालो नगरपालिका महानगरपालिकासँग रहन्छ नै, अरू हिसाबले रहन्छ नै, त्यो हिसाबले औपचारिक रूपमै रहन्छ। त्यसमा पनि हामी सहकार्य गर्ने नै छौँ। त्यसको लागि पनि म यहाँहरूलाई न्यायिक काम कारबाहीमा पनि यहाँहरू उत्प्रेरित हुनुहोस् भन्ने पनि यहाँहरूको शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै यहाँहरूको कार्यकाल सफल रहोस्। यहाँहरूको 5 वर्षको कार्यकालमा यो महानगरपालिका र जिल्लाकै जनताको मुहारमा यहाँहरूको कार्यालय हाँसो एउटा मुस्कान रहोस् र यहाँहरूको पाइला चाहिँ जनताको हित र सुख समृद्धितिर लम्कियोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूसँग सहकार्य गरेर यहाँसम्म आउन पाएकोमा आफूलाई म गौरवान्वित ठान्दै यहाँहरूको सहयोगको लागि विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
एउटा सूचना, यहाँ फोटो पत्रकार द्वारिका काफ्लेज्यूको मोबाइल हराएको भन्ने जानकारी प्राप्त भएको छ। कसैले भेट्नु भएको छ भने पत्रकार द्वारिका काफ्लेज्यूलाई उपलब्ध गराइदिनु हुन सादर निवेदन गर्छु।